རྒྱན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བ། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो, लासो टासिन्दले सबैजनालाई। अब अहिले हामी ङन्जुको ठाउँमा पुगिरहेका छौँ है। ङन्जुकमा पुग्दाखेरि अलिकति धेरैजना चाहिँ टाउको दुखे जस्तो छ, त्यस्तै लाग्यो। अनि ङन्जुक, अब ङन्जुक भनेको चाहिँ के हो भन्दा, ङन भनेको अगाडि लाग्ने अक्षरहरू भनेको है, अगाडि लाग्ने तर त्यसको साउन्ड नआउने है। त्यो चाहिँ पाँचवटा छ है, पाँचवटा अक्षरहरू छ ङन्जुक ङा भन्ने छ नि। अब के को अगाडि लाग्ने त भन्दाखेरि मिङसीको अगाडि लाग्ने है, मिङसीको अगाडि लाग्ने पाँचवटा अक्षरहरू। अब त्यो के के हो त भन्दा गा, दा, बा, मा, हा। गा, दा, बा, मा, हा, यो पाँचवटा चाहिँ अनि अगाडि लाग्छ नि। के को अगाडि लाग्छ भने मिङसीको अगाडि लाग्ने है। अब यहाँ उदाहरण दिएको छ, गा अगाडि लागेको यो भयो, त्यसपछि धा अगाडि लागेको भयो, भा अगाडि लागेको भयो, मा अगाडि लागेको भयो, हा अगाडि लागेको भयो। अनि त्यसपछि झेन्जुक चुस 10वटा चाहिँ पछाडि लाग्ने अक्षरहरू भनेको छ, झेन्जुक चु। अनि के को पछाडि लाग्ने त भन्दाखेरि मिङसीको पछाडि है। मिङसी भनेको चाहिँ अब 30 वर्णमालालाई चाहिँ मिङसी भनिन्छ है। मिङसी हो, 30वटा वर्णमालालाई बुझ्यो पनि हुन्छ मिङसी भनेको। अब यहाँ चाहिँ 10वटा छ है झेन्जुक चु। गा, ङा, गा, ङा, दा, ना, बा, मा, हा, रा, ला, सा गरेर यो 10वटा छ।
शून्यमा।
यो 10वटा चाहिँ अनि के हो भन्दा झेन्जुक हो। झेन्जुक भनेको चाहिँ पछाडि लाग्ने अक्षर। के को पछाडि भन्दा मिङसीको अगाडि, मिङसीको पछाडि। अब 30वटा वर्णमालाहरू कुनै अगाडि कुनै पछाडि, अनि त्यसपछि गोचेन दोक्चेनहरू सबै मिसिएर चाहिँ अनि हाम्रो वाक्य शब्दहरू बन्दै जान्छ नि त। अनि त्यसको लागि उदाहरण दिएको छ। अब यहाँ गा झेन्जुक लागेको उदाहरण, ङा झेन्जुक लागेको उदाहरण, धा झेन्जुक लागेको उदाहरण, ना झेन्जुक लागेको उदाहरण, बा झेन्जुक लागेको उदाहरण, मा झेन्जुक लागेको उदाहरण, हा झेन्जुक लागेको उदाहरण, अनि यो रा झेन्जुक लागेको उदाहरण, यो ला झेन्जुक लागेको उदाहरण, अनि यो सा चाहिँ के हो, अनि झेन्जुक सा झेन्जुक लागेको उदाहरणहरू हिजो हामीले पढिसक्यो है। अनि त्यसपछि याङजुक नि आउँछ। याङजुक भनेको फेरि लाग्ने भनेको, याङ भनेको फेरि, झुक भनेको लाग्ने, फेरि लाग्ने अक्षर चाहिँ दुईवटा छ। के को पछाडि फेरि लाग्ने भन्दाखेरि
गुरुबा, ऊ स्क्रिनमा फोटै आएको छैन।
एकछिन एकछिन म यहाँ सेयर गर्छु।
स्क्रिनमा यो।
आफ्नै भएको छैन अहिले त्यो गर्ने।
अहिले त्यो रिभिजन गरेको हिजो सिकाएकोहरू हो, रिभिजन गरेको रिभिजन
देखाउनु भएको छैन।
हो। अब यो
गुरु हजुर म्युटमा जानुभयो। गुरु हजुर म्युटमा।
हो याङजुक नि भने चाहिँ याङजुक नि भनेको फेरि लाग्ने दुईवटा अक्षरहरू भनेको फेरि लाग्ने, याङ भनेको फेरि, जुक भनेको लाग्ने, नि भनेको दुईवटा कुन कुन अक्षर हो त भन्दाखेरि अनि यो धारा सा है, धारा सा याङजुक। अनि फेरि के को पछाडि फेरि लाग्ने त भन्दाखेरि यो मिङसीको पछाडि लाग्ने भन्ने कुरा होइन, यो फेरि तपाईँहरूले झुकिएला, मिङसीको पछाडि लाग्ने भन्ने कुरा होइन, मिङसीको पछाडि झेन्जुक लाग्छ, अनि झेन्जुकको पछाडि फेरि लाग्ने भन्ने कुरा हो यो है। झेन्जुकको पछाडि चाहिँ अनि यो दुईटा चाहिँ जान्छ, फेरि लाग्छ भन्ने कुरा हो। अब यहाँ उदाहरण दिएको छ। अब झेन्जुक याङजुक, याङजुक दा लाग्नेको उदाहरण दिएको छ है। फयादा छा गी फयादा छा छा गिगु छि ना दा छिन। हिजो मैले नै भनिसकेँ, सामान्यतया हामीले चाहिँ छिन मात्रै लेख्छौँ, यो दा लेख्दैन है। तर यो चाहिँ दा चाहिँ अप्रत्यक्ष रूपमा हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। त्यसै गरेर अनि धाउ कानारो कोन ना दा कोन। अब हामीले लेख्दाखेरि सामान्यतया तपाईँहरूले लेख्दाखेरि चाहिँ दाउ कानारो कोन ना कोन मात्रै देख्छ, तर यो दा लेखेको हुँदैन। तर अप्रत्यक्ष रूपमा चाहिँ अनि याङजुक दा पनि छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
अब याङजुक साको उदाहरण है। अनि यहाँ सा त त ता नारो तो बा सा तोप, तोपमा यो सा चाहिँ याङजुक हो है, याङजुक सा। यो सा त त ता चाहिँ के भयो? मिङसी। यो बा चाहिँ के भयो? छेन्जुक हो यसरी। अनि त्यसपछि हाउ बाङ हा सा बाङमा चाहिँ हा चाहिँ के हो? ङजुक हो, बा मिङसी हो, ङा छेन्जुक हो, सा चाहिँ याङजुक हो है। त्यसै गरी था शब्द थुक गा सा थुकमा चाहिँ के छ? था चाहिँ मिङसी हो, गा छेन्जुक हो, सा चाहिँ याङजुक हो। त्यसै गरेर सा नारो सो का सा सोकमा यो सा मिङसी हो, यो गा चाहिँ झेन्जुक हो, यो सा चाहिँ याङजुक हो है। हो, अब यहाँ उदाहरणहरू दिएको छ है, एकल जोडेको अक्षरहरू भन्नुभएको छ। यो आज यो हामी सिक्छौँ। क्याङबा झर्सी, क्याङबा भनेको चाहिँ एक्लै भन्ने कुरा हो। क्याङबा, क्याङबा भन्छ नि, क्याङबा भनेको एक्लै भन्ने कुरा हो, एकल। मिक्याङ भनेको मान्छे एक्लै होइन, ताक्याङ घोडा एक्लै, भाक्याङ बा एक्लै भन्ने हो। त्यसरी क्याङबा भनेको जे होस् एकल, ज्यार भनेको टाँस्नु, ठिक टाँसेको अक्षरहरू, एकल जोडेको अक्षर अथवा टाँसेको अक्षरहरू भनेको है, एकल जोडेको अक्षरहरू भन्दा पनि हुन्छ। अब यहाँ उदाहरण दिएको छ पहिलोमा भाउ कर वा भनेर लेखेको छ है। यहाँ भाउ कर रा करवा, यसमा के छ? यो बा चाहिँ ङजुक भयो हैन, का चाहिँ मिङसी भयो, रा चाहिँ झेन्जुक भयो, अनि यो बा चाहिँ के भयो? फेरि मिङसी, यो याङजुक होइन, फेरि मिङसी हो। करवा भयो, यसमा याङजुक छैन है। बा ङजुक हो, का मिङसी हो, रा चाहिँ के हो? झेन्जुक हो, यो वा चाहिँ अनि फेरि मिङसी हो। करवा भनेको छ। अब करवा भनेको अर्थ के हो त भन्दाखेरि लोकसु करवा, मिक्सु करवा भन्छ नि हामीले, अलग्गै छुटाउनु भन्ने कुरा हो। जस्तै हामीले मिक्सु करवा भन्छ नि, अलग्गै छुटाउनु भन्ने कुरा हो नि त करवा भनेको चाहिँ। जस्तै अब हामीले वाक्यहरू बनाउँदाखेरि चाहिँ कसरी बनाउँछ भन्दाखेरि यस्तो हुन्छ है। मिक्सु कर भन्ने आउँछ अथवा मिक्सु करवा। दाउ दाउ मा गिकु मिक का सा मिक सा शब्द सु मिक्सु बाउ का रा करवा मिक्सु करवा भने चाहिँ है। मिक्सु करवा भनेको चाहिँ अलग्गै छुटाउनु जस्तो। जस्तै बाख्रा बाख्राको बिचमा एउटा मात्रै भेडा भयो भने भेडालाई चाहिँ अलग्गै निकाल्यो भने के भयो? मिक्सु करवा भयो नि त। अलग्गै छुटाउनु जस्तो अथवा त्यो समूहबाट चाहिँ निकालिदिनु जस्तो कि मिक्सु करवा भनेको त्यो अलग्गै छुटाउनु अथवा अलग्गै निकाल्नु भनेको चाहिँ के हो? करवा भनिन्छ यसलाई। भाउ करवा करवा हो, यहाँ करवाको अर्थ त्यो भयो है। अनि त्यसपछि क्याङबा भनेको चाहिँ किन यहाँ क्याङबा भनेको यसमा घोचेन धोक्चेन केही पनि टाँसेको छैन कि, त्यही कारण यसलाई क्याङबा भनेको, क्याङबा झर्सिक है। एकल छ नि त, यहाँ घोचेन पनि छैन, धोक्चेन पनि छैन होइन, शिर पनि छैन, मुनिबाट टाँसेको अक्षर पनि छैन। अब एकल, यो एकल एकल अक्षर मिलेर चाहिँ यो वाक्य बनाएको छ है। त्यही कारण एकल अक्षरहरू मिलेर बनेको वाक्यहरू यिनीहरू। अनि माउ खसा खे पा भने चाहिँ माउ खसा खे, मैले भने नि यो सा र दा चाहिँ प्रायः जस्तो एकारको उच्चारण हुन्छ भनेको थिएँ नि त। अनि माउ खसा खे पा, खेपा भनेको चाहिँ विद्वान हो, विद्वान है, विद्वानलाई चाहिँ खेपा भन्छ। दक्ष, माहिर विद्वानहरूलाई चाहिँ खेपा भन्छ है। अब यसमा हामीले चाहिँ अनि यो मा चाहिँ के हो? ङजुक हो, यो खा मिङसी हो, यो सा चाहिँ झेन्जुक हो, अनि यो पा चाहिँ के हो? अनि मिङसी हो। हो यसरी खेपास, खोङ खेपारे भन्छ नि हामीले कहिले कहिले भन्छ नि त, खोङ पे खेपारे भन्छ नि त, ऊ विद्वान हो भन्दाखेरि खोङ खेपारे भनेर लेख्छ नि त, खोङ खेपा रे।
खोङ खेपा रे भन्दाखेरि चाहिँ खोङ भनेको उहाँ, खेपा भनेको विद्वान, रे भनेको हो। उहाँ चाहिँ विद्वान हो भनेको है। खोङ खेपा रे भनेर लेख्छ। खेपा भनेको चाहिँ विद्वान हो है। यसमा मा चाहिँ के हो? ङन्जुक हो, खा मिङसी हो, सा चाहिँ के हो? झेन्जुक हो। यसरी बुझ्नु पर्यो। खेपा भयो। त्यसपछि अब तेस्रोमा के राखेको छ यहाँ? हाउ गल्ला गलवास, हाउ गल्ला गलवा। यसमा हा चाहिँ के हो? ङन्जुक हो, गा चाहिँ मिङसी हो, यो ला चाहिँ छेन्जुक हो, अनि वा पनि मिङसी हो। यसमा याङजुक छैन है। गलवा भनेछ। गलवा भनेको चाहिँ प्रतिरोध, नमिल्ने भन्ने कुरा हो के, प्रतिरोध अथवा नमिल्ने। जस्तै अब हामीले उदाहरण राख्दा के लेख्छ? मेदाङ छु नि गलवा। मेदाङ छु नि गलवा भनेर हामीले लेख्छ नि होइन। मेदाङ छु नि गलवा। अब रे भनेको चाहिँ हो भने नि भयो होइन। मे भनेको आगो हो, दाङ भनेको र, छु भनेको पानी, नि भनेको दुईवटा, आगो र पानी दुईवटा चाहिँ के हो? गलवा भनेको चाहिँ के हो? नमिल्ने हो, प्रतिरोध हो भनेको नि, प्रतिरोध, एक अर्का नमिल्ने प्रतिरोध। अब गलवामा तपाईँले देख्नुभयो यो हा चाहिँ के हो? ङन्जुक हो, गा चाहिँ मिङसी हो, ला चाहिँ के हो? छेन्जुक हो। यसमा याङजुक छैन है। गलवा भनेको यस्तो हो, नमिल्ने भन्ने कुरा हो खास। गलवा नमिल्ने भने दुश्मन, एकअर्कालाई नमिल्ने, प्राकृतिक रूपमा नमिल्ने हो नि। फेरि यो चाहिँ प्राकृतिक रूपमा नमिल्नेलाई चाहिँ गलवा भनिन्छ। फेरि मान्छे मान्छे नमिल्नेलाई गलवा भनिँदैन है। मान्छे मान्छे नमिल्नेलाई के भन्छ? मिथुन भन्छ। थुन भनेको मिल्नु, मिलनसार, मिल्छ भन्छ नि त। हो। माउ था शब्द थुन ना थुन पा भनेको मिल्नु भन्छ, मिल्नु। मिथुन भनेको नमिल्नु। अब थुन्बामा यो मा चाहिँ, अब थुम्बामा हेऱ्यो भने यो मा चाहिँ के हो? ङन्जुक हो है। यो मा ङन्जुक हो, था चाहिँ के हो? मिङसी हो, ना चाहिँ छेन्जुक हो, यसमा याङजुक छैन। पा चाहिँ अनि मिङसी हो है। यसरी हामीले बुझ्न सकिन्छ। घरवा भयो। अब न्यानपा यहाँ राखेको छ, ङा ना न्यानपा। यो बिचमा के छुटेछ? छेक। छेक चाहिँ छुटेछ यहाँ बिचमा, छेक हुन्छ नि। तपाईँहरू अगाडि छ भने पेनले टिक गरिदिनु होला है। छेक। ङा ना न्यानपा न्यानपास। न्यानपा भनेको नराम्रो हो। मि न्याम्बा भन्छ नि, न्याम्बा भनेको नराम्रो। यसमा ङा चाहिँ के हो? मिङसी हो, ना चाहिँ छेन्जुक हो, पा पनि मिङसी हो है। अब न्याम्बाको अर्थ हुन्छ नराम्रो, मि न्याम्बा हैन, नराम्रो मान्छे, छे न्याम्बा, नराम्रो भूत हैन। हाउ दारा त डाडिङको ढे भनेको चाहिँ भूत प्रेतहरूलाई ढे भन्छ है। छे न्याम्बा भनेको नराम्रो भूत प्रेतहरू भयो। कि न्याम्बा भनेको नराम्रो कुकुर हुन्छ नि, कुकुर, कुनै कुकुर चाहिँ दुनियाँलाई टोक्दै हिँड्ने कुकुर हुन्छ नि, त्यसलाई चाहिँ कि न्याम्बा भन्न मिल्छ है। खया त क्या के को कि ङा ना न्यान पास कि न्याम्बा भनेको चाहिँ एकदम नराम्रो कुकुरलाई चाहिँ न्याम्बा। जे होस्, अब न्याम्बा भनेको अर्थ चाहिँ अनि नराम्रो हो भनेर बुझ्नु पऱ्यो है। नराम्रो, मि न्याम्बा नराम्रो मान्छे, ठे न्याम्बा नराम्रो बुढो, खि न्याम्बा नराम्रो कुकुर, अनि सा न्याम्बा भनेको नराम्रो जग्गा हैन। कुनै कुनै जग्गा हुन्छ नि नराम्रो, सा न्याम्बा भन्छ नि त। अनि युल न्याम्बा भनेको नराम्रो गाउँ। युल न्याम्बा नराम्रो गाउँ, ब्याड भिलेज भन्छ नि हामीले, नराम्रो गाउँ है। यसरी बुझ्नुपर्छ। जे होस्, न्याम्बा भनेको चाहिँ नराम्रो हो भनेर बुझ्नु पर्यो तपाईँहरूले। न्याम्बा। अब यहाँ गाउ चाना चेन, गाउ साना सेन भने चाहिँ खास यो दुइटा सँगै हो, चेन सेन भनेको। र यो बिचको से चाहिँ लगाउनु नहुने, यो से मिस्टेक छ है। चेन सेन, चेन्सेन भनेको चाहिँ अब जङ्गलमा बस्ने मांसाहारी जनावरलाई चाहिँ चेन्सेन भन्छ है। जङ्गलमा बस्ने मांसाहारी बाघ, चितुवाहरू के हो, सबै चेन्सेन हो। मासु खाने मांसाहारी जनावरलाई चाहिँ चेन्सेन भनिन्छ है, त्यो जङ्गलमा बसेकोलाई चेन्सेन। अब यहाँ घाउ चा ना चेन छ, घाउ चा ना चेनमा घा चाहिँ ङन्जु हो, चा मिङसी हो, ना चाहिँ अनि झेन्जु हो है। त्यसै गरेर घाउ सा ना सेनमा घा चाहिँ ङन्जु हो, सा मिङसी हो, ना चाहिँ झेन्जु हो, चेन्सेन भयो। चेन्सेन। जस्तै अब उदाहरण लेख्यो भने नाग्ला चेन्सेनको स्पेलिङ के रहेछ? चेन्सेन घाउ सा ना सेन हो कि? अब चेन्सेन भनेको त अब जङ्गलमा बस्ने जनावर हुन्छ नि, जङ्गलमा बस्ने अनि त्यो खाने मांसाहारी जनावरलाई चाहिँ चेन्सेन भनिन्छ है। चेन्सेन। यहाँ चाहिँ चेन अलग सेन अलग छुट्याएर रहेछ नि त, यो मिस्टेक रहेछ नि त, चेन्सेन भनेर भन्ने नकिने है। नगला नगला चेन्सेन माङदु माङबो दुक भनेर हुन्छ। नगला चेन्सेन माङबो दुक भने के भने नाग भनेको जङ्गल, नक्साल ला भन्नु खास जङ्गलको नाम चाहिँ के हो? नक्साल हो, तर छोटकरीमा नाग लेख्न मिल्छ है यसरी। नक्साल ला चेन्सेन माङबो दुस। नक्सल भनेको जङ्गल, नाका सा नाक छल्ला छल नक्सल। यो नागमा के छ यहाँ? ना चाहिँ के हो? मिङसी हो, गा चाहिँ छेन्जुक हो, सा चाहिँ के हो? याङजुक भयो नि त होइन? हो, नागछल। छल भनेको अब बगैँचाहरू धेरै भएकोलाई, अब पातहरू धेरै भएकोलाई छल भन्छ है। नागछल भनेको जङ्गलमा। चेन्सेन भनेको चाहिँ अघि हामी भने मैले भने नि मांसाहारी। अब चेन्सेन हुनलाई के चाहिन्छ? नाङ्ग्रा चाहिन्छ, दारा चाहिन्छ, अनि मासु खाने हुनुपर्छ कि जङ्गलमा बस्ने जनावरहरूमध्ये। हातमा नाङ्ग्रो चाहियो, दाँतमा दारा चाहियो, अनि मासु खाने हुनु पर्यो। हो, त्यो जीवहरू चाहिँ सबै के हो? चेन्सेन हो अरे। नक्सल चेन्सेन माङबो दु भनेको जङ्गलमा चाहिँ धेरै मांसाहारी जनावरहरू रहेछ भन्ने कुरा हो नि त। माङबो भनेको धेरै, दुख भनेको छ भनेको है। नाला चेन्सेन माङबो धुक भनेछ। हो, यो अब चेन्सेन भयो। त्यसपछि छाक्पा। छाक्पा भनेको चाहिँ छाक गा सा छाक्पा लेखेको छ नि होइन? छाक गा सा छाक्पा। छाक्पा भनेको चाहिँ अट्याचमेन्ट। हामीले अब नेपालीबाट ठेट नेपाली प्रयोग गर्दा असक्त भन्छ नि त, छाक्पा है, अट्याचमेन्ट हो, असक्त हो। छाक्पा भन्ने चाहिँ, छाक्पा भनेको चाहिँ मन अडिनु, कुनै विषयवस्तुमा मन अटेर मनले चाहिँ त्यसलाई ग्रहण गरेर बस्यो भने चाहिँ छाक्पा हुन्छ। जस्तै अब मोला सेम छाक भन्छ नि, जस्तै यस्तो आउँछ नि त, ङा मोला सेम छाक भनेर आउँछ नि त। ङा भनेको म, मोला भनेको जस्तै म भनेको केटी जनायो, उनीलाई भन्छ नि केटीलाई, उनीलाई चाहिँ सेम छाक मन के हो, म चाहिँ उसलाई अट्याचमेन्ट, म चाहिँ त्यो केटीलाई अट्याचमेन्ट भयो भन्ने कुरा हो नि त। अट्याचमेन्ट हुनु सेम छाक है। म चाहिँ उसलाई हजुर।
मन परायो भन्न मिल्छ। मन परायो भन्न मिल्छ यसमा?
मन परायो भन्न मिल्दैन, मन परायो भनेको गावा। ङा मोला गा भन्दाखेरि मन पर्यो भन्ने कुरा आउँछ है। ङा मोला गा भन्दाखेरि, ङा मोला गा भनेको मन पर्यो भन्ने कुरा हो नि त। म उनीलाई मन पर्यो भन्ने कुरा। ङा मोला सेम छाक भनेको म उनीलाई चाहिँ मन बस्यो भन्ने कुरा हो, असक्त भयो भन्ने कुरा के, अट्याचमेन्ट भयो त्यसलाई चाहिँ। अनि same I attach her भनेको कि खास ङा मोला सेम छाक भन्नु I attached हर यस्तो हुन्छ। अनि त्यसै गरेर अब छाक्पा भन्नाले ग्युनोरला सेम छाक भन्नु पनि मिल्छ। धन सम्पत्तिमा मन बस्यो भन्छ नि हामीले, ग्युनोरला सेम छाक। अब ग्युनोरला सेम छाक, ग्युनोर भनेको ग्यु भनेको अब धन, ग्युनोर भनेको धन हो। धनमा चाहिँ मन बस्यो, मन अड्यो, आफ्नो धनमा चाहिँ मन अट्याचमेन्ट भयो, मन असक्त भयो, धनमा असक्त भयो, आफ्नो धनमा असक्त भयो भने चाहिँ अनि ग्युनोरला सेम छाक भन्छ, यसरी लेख्छ। जे होस् छाक्पा भनेको चाहिँ अब छाक्पा फेरि यस्तो हुन्छ, द्वेषाक भनेको चाहिँ यस्तो आउँछ एउटा द्वेषाक, द्वेषाक र छाक्पामा फरक छ।
गुरु।
हजुर।
नाक्पो दु भनेको चाहिँ के हो रे?
हाँ?
नाक्पो दु भनेको चाहिँ के हो रे?
माङपो, माङपो।
माङपो?
यहाँ माङपो दुख भनेको छ नि, यहाँ माङपो दुख धेरै छ भन्ने कुरा हो नि त।
ए।
अब यहाँ भनेको छ नि, अब एउटा छाक्पा भने द्वेषाक, द्वेषाक भनेको चाहिँ त्यो हो फेरि सेक्सुअल अट्याचमेन्टले द्वेषाक भन्छ है। सेक्सुअल अट्याचमेन्ट, अब शारीरिक सम्बन्ध राख्नलाई एकदम मन अशक्त हुन्छ नि त्यसले। अब छाक्पा यो भनेको चाहिँ पुरुष स्त्री बिच मात्रै हुने भयो। यो छाक्पा भनेको चाहिँ सबैप्रति हुन्छ, धनप्रति पनि छाक्पा हुन्छ नि, अब जमिन जग्गाप्रति, पशुहरूप्रति, जुनमा पनि मन अट्याचमेन्ट हुनुलाई चाहिँ यो छाक्पा। यो चाहिँ पुरुष र स्त्री बिच मात्रै हुने छाक्पालाई चाहिँ द्वेछाक भन्छ है। हाउ दानाहरू द्वेता द्वे छाका सा छाक। हा ङन्जुक भयो, दा मिङ्सी भयो, यो अर्को दा चाहिँ के भयो अनि छेन्जुक भयो है। त्यसै गरेर छाका सा छाकमा यो छा मिङ्सी हो, यो गा छेन्जुक हो, यो सा चाहिँ याङजुक हो। हो, अब छाक्पामा पनि त्यही हो। यहाँ छाक्पामा छा चाहिँ मिङ्सी हो, गा छेन्जुक हो, यो सा चाहिँ याङजुक हो, यो पा चाहिँ मिङ्सी हो। त्यही कारण छाक्पा भनेर भन्यो नि त एउटा वाक्य है। अब यहाँ माउ जल्ला जलवास, जलवा, जलवा भनेको दर्शन गर्नु। मा ङन्जुक भयो, जा मिङ्सी हो, ला चाहिँ छेन्जुक हो, यो वा फेरि मिङ्सी भयो है। जलवा, जलवा भनेको दर्शन गर्नु भन्छ नि, के अरे भुलेन जलवा हाजलिन लामा जलवा माजलिन भन्छ नि त। कुनै ठाउँमा हा ङन्जुक भएको जल पनि हुन्छ, यो चाहिँ भुलेन जलवा भन्छ है। अनि कुनै ठाउँमा माजल हुन्छ। अब यो जल जल भनेको चाहिँ यो हा ङन्जुक अगाडि आयो, हा ङन्जुक अगाडि आएर जल भयो भने चाहिँ ऋण तिर्नु जनाउँछ। ऋण तिर्यो भन्छ नि, मैले ऋण तिर्यो, भुलेन जलवा, भुलेन जलवा भन्छ नि, भुलेन भनेको ऋण हो नि त। हो, भुलेन भनेको ऋण, जलवा तिर्नु। अब यो मा अगाडि भयो भने चाहिँ दर्शन गर्नु जनाउँछ है। लामा जलवास, म गुरु दर्शन गर्यो भन्छ नि त, लामा जलवा भन्छ नि होइन। अनि फेरि गोम्बा जलवा, गुम्बा दर्शन गर्यो भने आउँछ नि त, गोम्बा जलवा। त्यसै गरेर ने जलवा, तीर्थ दर्शन गर्यो भन्ने कुराहरू हो। त्यहाँ दुइटै जल हो नि त। यो हा अगाडि हा ङन्जुक भएको पनि जल हो, मा ङन्जुक भएको पनि जल हो नि त। तर यसको अर्थ फरक छ नि त, उच्चारण त एउटै छ, यो पनि झलवा हो, यो पनि झलवा हो, तर कसरी फरक छुटाउँछ, यो अगाडिको शब्दहरूले फरक छुटाउँछ है। भुलेन जलवालाई चाहिँ हा, ऋण तिर्नुलाई चाहिँ हा अगाडि आउँछ। भुलेन भनेको ऋण है। हामीले कुनै कुनै ठाउँ ब्याङ्कमा लोनहरू लिन्छ नि, सबै भुलेन भन्ने मिल्छ है। लोन लिने कुनैबाट जब भुलेन हुन्छ नि, पैसा चलाउँछ नि हामीले कसैबाट केही दिनको लागि, केही महिनाको लागि, केही वर्षको लागि पैसा चलाउँछ, त्यो सबै भुलेन हो। झलवा भनेको तिर्नु, ऋण तिर्नु। अनि लामा जलवा भनेको गुरु दर्शन गर्नु होइन। माउ जल्ला जलवा, मा चाहिँ के हो, ङन्जुक हो, जा मिङ्सी हो, ला चाहिँ अनि झेन्जुक हो नि त होइन। अब त्यसरी अनि घोम्बा जलवा, गोम्बा दर्शन गर्नु। दाउगानाहरू गोन्ना गोन्पा माउ जल्ला जलवा गोम्बा जलवा।
दा ङन्जुक हो, ग मिङसी हो, ना चाहिँ झेन्जुक हो, यो पा मिङसी हो। त्यसरी ने चलवा घाउ नसा ने अनि माउ चल्ला चाहिँ ने चलवा तीर्थ दर्शन गर्नु। गा ङन्जुक हो, ना मिङसी हो, यो सा चाहिँ झेन्जुक हो है। यसरी बुझ्नुपर्छ। अनि त्यसपछि यहाँ माउ न्याना न्यान पास, न्यान छ नि त, माउ न्याना न्यान न्यानपा, न्यानपा भनेको चाहिँ नाउ, पानी जहाँ चलाउने नाउलाई न्यानपा भन्छ है। माउ न्याना न्यानपा, न्यानपा है, नाउ, पानी जहाँ चलाउने मान्छे हुन्छ नि न्यानपा हो, त्यसलाई नाउ भन्ने, नाउलाई चाहिँ न्यानपा भन्छ। अब कसरी लेख्ने वाक्यमा बनाउँदाखेरि न्यानपे ढुताङ भन्दाखेरि चाहिँ माउ न्याना न्यान पसा पे, यो सा छ नि, साले चाहिँ काम गरेको जनाउँछ है, क्रिया जनाउँछ। यसको फुल फर्म हुन्छ काया त क्या कि सा कि न्याम्पा कि भन्ने ठाउँमा चाहिँ हामीले छोटोमा के लेख्नुपर्छ, यो पा भयो भने यो सा लेखिदियो भने ए उसले भन्ने जनाउँछ है। न्याम्पे भनेको नाउले, ढुताङ पानी जहाँ चलायो भन्ने कुरा हो नि त। मा ङन्जुक हो, न्या मिङसी हो, ना छेन्जुक हो, यो पा फेरि मिङसी हो है, यसरी जनाउँछ। न्याम्बा भयो। अब बाउ ताका सा ताक पा भनेको छ नि, ताक बाउ ताका सा ताक पा, ताक भन्ने थाहा तपाईँले टाँस्नु अथवा झुन्ड्याउनु हो नि त हैन। ताक पा बा ङन्जुक हो, ता मिङसी हो, गा झेन्जुक हो, यो सा चाहिँ याङजुक हो है, यो पा मिङसी भयो। अनि जस्तै आमा हामीले कहिले कहिले थाङ्गा ताक भन्ने लेख्छ नि त, थाङ्गा ताक, थाङ्गा थाङ्का थाङ्गा बाउ ताका सताक थाङ्गा ताक भनेको चाहिँ अब थाङ्गा झुन्ड्याउनुलाई जनाउँछ है। थाङ्गा बितामा टाँस्नु अथवा बितामा झुन्ड्याउनुलाई थाङ्गा ताक भन्छ है। थाङ्गा थाङ्गा नै हो। अब हातले लेखेको हुन्छ नि भगवान्को प्रतिबिम्बहरू, त्यसलाई थाङ्गा भनिन्छ नि त। थाङ्गा ताक भनेको थाङ्गा झुन्ड्याउनु अथवा थाङ्गा टाँस्नु जनाउँछ है। थाङ्गा ताक भास यो। अब थप्बा थप छाङ्गा छाङ थप छाङ थप्बा थप छाङ छाङ थप छाङ, यो था मिङसी हो, बा चाहिँ झेन्जु हो, यो छा मिङसी हो, यो ङा झेन्जु हो है। थप्छाङ भने, थप्छाङ भनेको किचन, भान्साघर भन्छ नि हामीले। जस्तै थप्छाङ ला खलाक्सा भन्छ नि हामीले होइन। भान्साघरमा खाना खायो भनेको नि त। थप्छाङ ला खलासा, खला भनेको खानेकुरा, खानाहरू हो। थप्छाङ ला खलासा भनेर लेख्छ नि हामीले होइन। थप्छाङ ला खलासा भने चाहिँ किचनमा खाना खायो भने जनायो। थप्छाङ ला खलासा है, थप्छाङ भनेको चाहिँ किचन। अब यहाँ हाउ दाका दाक पा धाक्पा भनेको छ नि, हाउ दाका दाकपा है, धाक्पास। धाक्पा भनेको चाहिँ अब प्रष्ट हुनु होला। धाक्पा धोक्पा भन्छ नि त। धाक्पा भन्नु शुद्ध हुनु हो क्या, शुद्ध हुनु धाक्पा। अब हामीले पाप शुद्ध भयो भने ठिपा दाक्पा, ठेमा दाक्पा भन्छ नि त। यो चाहिँ आफै शुद्ध हुनुले जनाउँदो रहेछ। फेरि आफै शुद्ध हुनुलाई दाक्पा भन्छ, ठेमा दाक्पा, आफै शुद्ध हुनुलाई यो। अब हामीले ठेमा दाक भन्दाखेरि फोहोर चाहिँ आफै शुद्ध भयो भन्ने कुरा हो नि त। ठेमा दाक, ठेमा भनेको फोहोर पनि जनाउँछ, पापलाई पनि ठेमा भन्छ कुनै कुनै समयमा होइन। ठेमा अनि ठिपा भन्छ, हाम्रो पापलाई पनि ठिपा भन्छ, धिक्पा भन्छ नि, धिक्पा, धिक्पा, ठिपा भनेको आवरण हो नि, धिक्पा दाक।
यो भनेको चाहिँ आफै शुद्ध भएको कुरा भयो, हाउ दागा दागा दाग पा भनेको। अब झावा भनेको चाहिँ अलिकति मेहनत गरेर हामी आफैले शुद्ध गर्छ नि त। हो यस्तो झाङबा झाङवा सब त बाह्य त झाङ झाङ भनेको चाहिँ हामी मेहनत गरेर शुद्ध गर्नु, आफैले शुद्ध गर्छ नि पापहरू, दुःख गरेर, टोक गरेर, परिक्रमा गरेर हुन्छ नि, जप साधना गरेर आफ्नो पापलाई शुद्ध गर्नेलाई झाङवा भन्छ है। धिक्पा दागपा धिक्पा झाङवा भन्छ नि त। त्यस्तो वाक्यहरू आउँछ नि होइन हाम्रो छेउहरूमा। यो भयो दागपा भनेको। अब नेपा भनेको बिरामी, नदा नेपा। यो हाउ दागा दागमा हा ङन्जुक हो, दा मिङ्सी हो, गा चाहिँ छेन्जुक हो है, यो पा मिङ्सी भइहाल्यो। अनि नदा नेपा, नेपा भनेको चाहिँ बिरामी होइन, खोङ नेपा रेस, खोङ नेपाली भनेको ऊ बिरामी हो भनेको नि त। त्यो हामीले भन्छ नि खोङ नेपाली, खोङ नेपाली भने ऊ बिरामी हो। अब यसमा जे पनि टासी नेपाली, टासी बिरामी हो, आमा नेपाली, आमा बिरामी हो होइन, फा नेपाली बुवा बिरामी हो, अनि खि नेपाली कुकुर बिरामी हो भन्छ नि कि। जे होस् नेपा भनेको चाहिँ बिरामी, बिरामी भनेको चाहिँ है, नेपा, नेपा, नेपा भनेको चाहिँ बिरामी भयो है। यसमा ना चाहिँ के हो, मिङ्सी हो, दा चाहिँ छेन्जु हो है, यो पा पनि मिङ्सी हो। अब यहाँ पाङ भनेको दाउ पाङ पाङ, पाङ भनेको चाहिँ हामी साझी बस्छ नि, पाङपो, पाङपो भन्छ नि, हामीले साझी राख्छ नि त। जस्तै कुनै काम गर्दाखेरि ऊ साझी साझी बस्छ नि, साझी राख्छ नि त, त्यसलाई पाङ पाङ पाङपो हो खास, तर छोटोमा चाहिँ पाङ भनेर लेख्छ है। हो पाङ। अब एउटा यो दुईवटा अर्थहरू छ, एउटा पाङ टिबेटको एउटा कुलको नाम पनि पाङ भनेर छ नि, पाङ भन्ने एउटा कुल रहेछ, पाङ गोम्बो भन्छ नि टिबेटमा। जस अनि पाङ यसमा चाहिँ पो जोड्यो भने चाहिँ त्यो हुन्छ, हामीले साझी राख्छ नि। पाङपो हुन्छ नि। अब जस्तै तपाईँहरू कुनै पनि, जस्तै तपाईँको सम्पत्ति चाहिँ केही समयको लागि चाहिँ एउटालाई चाहिँ राख्यो नि त, साझी भन्छ हामीले। एउटा पाङ भनेको साझी हो, साझी, साझी बस्नुपर्छ भन्छ, एकजना मान्छे साझी राख्छ नि त, हो त्यसले चाहिँ पाङ, पाङ भनेको साझी है, साझी पाङपो भन्छ त्यसलाई, पाङ मात्रै होइन पाङपो भन्छ। दाउ पाङ पाङ पाङपो, पाङपो भनेको साझी मान्छे राख्छ नि, मान्छे साझी राख्छ नि त, ऊ मान्छे साझी छ है, हाम्रो यो भएको है, हाम्रो यो आजको दिनमा चाहिँ यस्तो यस्तो काम भएको है हाम्रो बिचमा, ऊ साझी बसेको छ है भनेर हामीले राख्छ नि, त्यसलाई पाङपो भन्छ है। अनि पाङताक भनेको चाहिँ कुनै कुनै अब लिखित रूपमा पनि राख्न सक्छ नि हामीले होइन। ताक भनेको चिनो र त ताक सा ताक भनेको चिनोहरू राख्छ नि हामीले। अब साझीको रूपमा हामीले लिखित रूपमा पनि राख्न सक्छ, केही न केही चिनोहरू राख्छ नि त, त्यसलाई ताक भन्छ, पाङताक भन्छ है, पाङताक साझीको चिनो। पाङपो भनेको साझी। अब हामीले के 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 घटना गर्नु, पाङपो सुयो भन्छ, साझी को छ भन्छ नि त। तिमीले यदि साँच्चैको यो काम गरेको हो भने अथवा तिमीले यो काम साँच्चैको गरेको होइन भने साझी को छ भनेर भन्छ नि त। हो त्यसलाई पाङपो, पाङपो सुयो भन्छ नि त। अनि साझी राख पाङपो स्याक भन्छ नि, पाङपो सुयो साझी को छ होइन, पाङपो सुयो होइन। त्यसै गरेर पाङपो सु स्याक यो साझी को राखेको छ होइन, पाङपो सु स्याक यो। दाउ पाङ पाङ पानर पो सासेपछि सु बाउ स्याक गा स्याक यानारो यो ता यस पाङबो सु स्याक यो साझी को राखेको छ भन्छ नि हामीले रिस उठेको बेलामा कहिले कहिले होइन। पाङ ता खारे होइन, साझीको चिनो के छ, पाङ ता खारे साझी के छ, साझीको सङ्केतहरू चिन्हहरू के छ, साइन के छ भन्छ नि हामीले, पाङ ता खारे भन्छ नि त।
हो, यसरी लेख्न सकिन्छ है। पाङपो दा पाङदाक भन्छ नि। अब यो फाक्पा हाउ फाका सा फाक्पा, फाक्पा भनेको आर्य बुद्ध बोधिसत्वहरूलाई फाक्पा भन्छ नि त हामीले होइन। हाउ फाका सा सोसो केबुलले खेबर त फाक्पा भन्छ नि। फाक भनेको चाहिँ खासै अलिक उचाइ भन्ने कुरा हो, उचाइमा रहनु। किन उचाइमा रहेको भन्दाखेरि अब आर्यहरू चाहिँ हामी जस्तो पृथकजनभन्दा माथि उचाइमा छन् ज्ञानको हिसाबले, त्यही कारण उहाँहरूले फाक्पा भनेको नि त। फाक्पा भन्नु चाहिँ आर्यहरू, फाक्पा ठा छुम्बा भन्छ नि, फाक्पा आर्यहरू है। फाक्पा फाक्पा भनेको चाहिँ आर्यहरू। त्यसै गरेर अब यसमा हा चाहिँ के ङोन्जुको हो, फा मिङसी हो, गा छेन्जुको हो, यो सा चाहिँ याङजु हो, पा चाहिँ अनि मिङसी हो है। त्यसै गरेर यहाँ बागछाक भनेको छ, बागा बाघ छा गा सा छाक बागछाक, बागा बाघ छा गा सा छाक बागछाक। बागछाक भनेको चाहिँ वासना, वासना नेपालीबाट ठेट शब्द प्रयोग गर्दाखेरि वासना। अब साधारण शब्दमा तपाईँहरूलाई बानी भन्ने बुझिनुहुन्छ, बानी बानी बस्छ भन्छ नि, त्यसलाई बागछाक भन्छ। चुरोट खाइराख्ने मान्छेहरू चुरोट खाने बानी हुन्छ नि त, चुरोट खाइरहेको छ नि त, अनि बागछाक भनेको त्यो हो। जे होस् लत लाग्नु अथवा बानी बस्नु, ठेट शब्द चाहिँ वासना भन्छ नि त। अनि यो बा के हो, मिङसी हो, गा छेन्जुक हो, छ्या मिङसी हो, गा छेन्जुक हो, यो सा चाहिँ याङजुक हो। अब बागछाक जस्तो बागछाक न्याम्बा लेख्छ नि, बागछाक न्याम्बा स्यायो, नराम्रो बानी बसे राखेछ, नराम्रो वासना राखेछ भनेको के इङ्ग्लिसबाट यसले ह्याबिचुअल भन्छ नि, ह्याबिचुअल होइन, बागछाकलाई ह्याबिचुअल। जस्तै चुरोट खाइराख्ने मान्छेले चाहिँ अब चुरोट खाने बानी बस्यो नि त, हो त्यसलाई चाहिँ बागछाक न्याम्बा भन्छ। नराम्रो बानी, नराम्रो लत, नराम्रो वासना, बागछाक न्याम्बा। न्याम्बा भनेको नराम्रो, बागछाक न्याम्बा नराम्रो वासना राखेछ भन्ने कुरा हो नि त, बागछाक न्याम्बा स्यायो। अब राम्रो वासना राख्नेलाई बागछाक साङ्पो स्यायो। हो, बागछाक साङ्पो स्यागोस्, राम्रो वासना राख्नुपर्छ भन्ने कुरा हो नि त होइन। बागा बाग छागा सा छाक बाग छाक, बाउ साङ साङ पानार पो साङपो, अनि बाउ शागा शाक, अनि धाउ गानार गोसा गो शाक गयो भनेको राख्नुपर्छ, राम्रो वासना राख्नुपर्छ, राम्रो ह्याबिचुअल राख्नुपर्छ, राम्रो बानी राख्नुपर्छ भन्छ नि त, राम्रो काममा बानी बसाउनुपर्छ भन्ने कुरा है। बागछाक साङपो शाक गयो भन्छ नि। अब बागछाक भन्नु चाहिँ वासना है, वासना। अनि माङ माङ भनेको धेरै हो, धेरैलाई छोटोमा माङ भन्छ, मिमाङ भनेको मान्छे धेरै, माङ माङ भनेको धेरै हो, माङ भनेको धेरै हो। माङ के हो, मिङसी हो, ङा छेन्जु हो है। यो ङा भएको कारणले यो छेक यो डट आउँछ भने त नि त, माङ भनेको धेरै। जस्तै यसको अगाडि यस्तो जोड्यो भने मिमाङ मान्छे धेरै होइन। अनि फेरि नोर्माङ धन धेरै, खिमाङ कुकुर धेरै, यस्तो हुन्छ है। माङपोलाई चाहिँ छोटोमा माङ भनेर लेख्छ नि त, हो यसरी लेखिन्छ है। अनि चम भनेको यति मात्रै, यति मात्रै भन्छ नि, सीमित। धेचम यति मात्रै, अब चम मात्रै त धेचम भन्छ, यति मात्रै भन्छ नि त हामीले। धेचम यति मात्रै होइन, यति मात्रै भन्ने कुरा हो नि त। धेचम, धेचम योन ढिक, धेचम योन ठिक भन्ने लेख्छ नि हामीले होइन। धेचम यति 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 मात्रै भए पनि पुग्छ भन्ने कुरा हो नि त यो, यति मात्रै भए नि हुन्छ। धेचम यति मात्रै योन भए पनि ठिक हुन्छ, मिल्छ, यति मात्रै भए पनि हुन्छ, मिल्छ भन्ने कुरा हो नि त। ठिक भनेको मिल्नु, हुनु, हुन्छ हुन्छ भन्छ नि हामीले, ढिकिटे ढिकिटे भन्छ नि त।
ठिकै मारे, ठिकै मारे, हुँदैन हुँदैन भनेको है। ठिकै रे हुन्छ भनेको है। अनि ठिकै मारे भन्छ नि कहिले कहिले हामीले, हुँदैन हुँदैन भन्छ नि, यसो लेखिन्छ है। ठिकै मारे भनेको हुँदैन, ठिकै रे भनेको हुन्छ। हाउ गाडा त डाकीको डिक गा डिक, गाकीको गी, ठिकी, ठिकी मारेस हुँदैन, ठिकी रे हुन्छ भन्ने कुरा है।
र
हो, चम भनेको त्यति मात्रै भन्ने कुरा, चम दे चम।
ए चम।
अनि छर्रा छर्वा, छर्वा भनेको चाहिँ के हो? सक्नु, फिनिस, फिनिस हुनु, सक्नु। जोक छर्वारे भन्छ नि हामीले, जोक छर्वारे सकिसक्यो भन्छ नि त, जोक छर्वारे।
कि छरवा रे।
जोक छर्वारे भन्ने आउँछ नि त। र ज त जानाहरू जोक सा जोक, छर्रा छर्वा अनि राडेङ बोडे दारे जोक छर्वारे सकिसक्यो भनेको, जोक भनेको सक्नु, जोक छर्वारे, छर्वा भनेको अब सकिसक्यो भन्ने कुरा हो। जोक छर्वारे, छर्वा भनेको सक्नु। कुनै ठाउँमा हामीले छोटोमा कसरी लेख्छ, छार सोङ पनि लेख्छ है, छार सोङ पनि भन्नु मिल्छ, सक्यो भन्ने कुरा हो। हो यसरी छर्वा भनेको चाहिँ सक्नु है, सक्नु भयो। अनि माउ जरा जर, जर भनेको खाजा, खाजा भन्छ नि हामीले, झरा झरवा भन्छ नि हामीले, झरवा खरे के भन्छ नि। अब हामी कतै बाख्रा चराउनु गयो भने स्कुलमा गयो तिमीले खाजा के लायो भन्छ नि त। खेरङ्गी झरवा झरा भन्नु तिम्रो खाजा के छ भने खेरङ्गी झरवा कहाँ यस, झरा पनि भन्छ, झरा पनि भन्छ, झरवा पनि भन्छ है। खेरङ्गी झरवा खाङ यस बाटोको खर्च हो जे होस्, झरवा भनेको चाहिँ, झार भनेको चाहिँ खेराङ्गी झरवा खाङ यो तिम्रो खाजा के छ हैन। खेराङ्गी झरवा खाङ यस। अनि त्यसपछि यहाँ के राखेको छ, वाङ भनेको छ, वाङ वाङ, वाङ भनेको आवाज हो, वाङ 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 आवाज आयो भन्ने कुरा हो, एउटा आवाजको नाम वाङ वाङ त वाङ वाङ के ग्याप्सौँ भन्छ नि, वाङ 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 के टाँस्छौँ भन्छ नि, आवाज आयो भन्ने कुरा हो नि त। वाङ भनेको जे होस् साउन्ड, आवाजको नाम है। अनि त्यसै गरेर यो वा चाहिँ के हो, मिङ्सी हो, ङा चाहिँ अनि छेन्जु हो। अनि त्यसै गरेर यहाँ घाउ स्याल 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 भनेको चाहिँ मापन गर्नु है, मापन गर्नु, हामीले अब नापतोल गर्छ नि, माप जोख्छ नि, हो त्यसलाई स्याल भन्छ है। स्यालजा झ्यालजे झ्याल भन्छ नि त। गाउ स्याल ला स्याल, यसमा गा चाहिँ के हो, मन्जुको हो, स्या मिङ्सी हो, ला चाहिँ झ्यान्जुको हो। त्यसै गरेर सा सा से, सा सा से, से भनेको खानेकुरा भन्नु जनाउँछ है, खानेकुरा, खानेकुराले से। यसो लेख्छ नि त हामीले होइन, सेरिक नाचो भन्छ नि। अब यसरी लेख्यो भने चाहिँ स सा से रागीको रिका सा रिक स न त न छा न र छोका स सेरिक नाचो भनेको चाहिँ विभिन्न खानेकुराहरू भनेको नि त। सेरिक नाचो विभिन्न खानेकुरा, नाचो भनेको विभिन्न, रिक भनेको अब विभिन्न अब हुन्छ नि, रिक भनेको चाहिँ अब खास त कुल हो, कुल विभिन्न प्रकारको भन्ने कुरा हो कि विभिन्न प्रकारको खानेकुरा, से भनेको खानेकुरा, रिक भनेको विभिन्न कुलको विभिन्न जातको विभिन्न प्रकारको भनेको, नाचोक विभिन्न, सेरिक नाचोक विभिन्न खानेकुराहरू भन्ने जनायो नि त। से भनेको चाहिँ खानेकुरा है, विभिन्न खानेकुरा। सेरिक नाचोक अनि चोङ भन्दाखेरि विभिन्न खानेकुराहरू बेच्यो भन्ने जनायो नि त।
सेरिक नाचो चोङ्गी दुख।
ढेला
हजुर,
रिक्सङ घुम्नु भन्ने सेम त्यस्तै होइन, तिन विभिन्न प्रकार।
अब रिक भनेको कुल हो, खास कुल।
ल
यो कुल चाहिँ मानिसमा मात्रै नजोडेर खानेकुराहरू यो सबैमा जोड्न मिल्छ कि।
ए ल
यो सेरिक भन्ने चाहिँ नि खानेकुरा, विभिन्न खानेकुरा भन्ने जनायो नि त, यहाँ जोड्यो नि त।
ल
सेरिक चालाकी रिक भन्छ नि, हो यसरी जोड्न मिल्छ। सेरिक नाचो चोङ्गी दु भन्दाखेरि चाहिँ विभिन्न खानेकुराहरू बेच्दै रहेछ भन्ने जनायो नि त। खोङ सेरिक नाचो चोङ्गी दु भन्ने लेख्छ नि हामीले। ऊ के गर्दैछ आजकल भन्दाखेरि होइन, खोङ ऊ चाहिँ अनि विभिन्न खानेकुराहरू बेच्दैछ, विभिन्न अब जस्तै यसरी लेख्ने मिल्यो कि। अब यसको ठाउँमा टासी, नर्बु, चोचो, अनि नुहो, अनि के भन्छ आचा, आमा, पावा, हो सेरिक नाचो चोङ्गी भने विभिन्न खानेकुराहरू बेच्दैछ, किराना पसल राखेछ भन्ने कुरा जस्तो कि सेरिक नाचो चोङ्गी दुख भनेर यसरी लेखिन्छ सकिन्छ। अब जे होस् से भन्ने खानेकुरा है। हम भनेको चाहिँ अब हाम्रो यो शब्दहरू हम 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 याम भन्छ नि त। कि हम यस्तो लेखेको छ, कि हम वा कुकुर हो कि फ्याउरो हो भन्छ नि, कि हम वा भन्ने यसरी होइन, कुकुर हो कि फ्याउरो हो भनेर सोधेको जस्तो। मी हम ठे भन्दा मानिस हो कि भूत हो भनेको जस्तो यसरी लेख्छ कि यो शब्दको त्यो मी हम ठे मानिस हो कि भूत हो भन्ने कुरा कि मी हम ठे यसरी लेखिन्छ है। मी हम ठे यो हम यो भयो। अब याङ घाउ याङ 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 भनेको सह लक्षण भन्छ नि, लक्षण याङ सोर दुख भन्छ नि, लक्षण गएछ भन्छ नि होइन, याङ भनेको त्यो। याङ न्याम भन्छ नि कहिले तिम्रो घरको याङ चाहिँ कमजोर भएछ पूजा गर्नुपर्ने, याङको पूजाहरू गर्नुपर्ने रहेछ, सह गएछ भन्छ नि। हो याङ भनेको चाहिँ सह हो, सह गयो भने चाहिँ अब धन सम्पत्तिको लाभ नआउने, भएको सम्पत्ति पनि सकिँदै जाने होइन, त्यस्तोहरू भयो भने चाहिँ याङ न्याम सिगरको भन्छ नि त। याङ भनेको सह, याङ न्याम भन्छ, कहिले कहिले याङ सोर भन्छ। याङ सोर भन्दाखेरि अब सह गएछ भन्ने कुरा हो, याङ सोर, याङ सोर। अब याङ बोलाउन के गर्नुपर्छ, याङगुक गर्नु पर्यो, अनि याङगुक भनेर यसो लेखिन्छ है।
याङकु
हामीले याङखु याङखुक भन्छ नि, याङखुक याङगुक हो कि खास तान्नु हो, गुक भनेको तान्नु, जबरजस्ती तानेर ल्याउँछ नि यहाँ, हो त्यसलाई चाहिँ गुक घुक्पा भन्छ है।
याङकु याङकु
याङ चाहिँ सह चाहिँ जबरजस्ती पूजा विधिद्वारा तान्नु, याङगुक, याङ भनेको सह है, याङ भन्यो। अब छाड भनेको चाहिँ पानी, छर्पा बप्सौँ भन्छ नि, छार
पान छर छर छर
छर्पा, अब छर्पा हो, छर्पाले छोटोमा छार पनि लेख्नु मिल्छ। छर्पा बप पानी पर्यो भन्छ नि त, छर्पा बप।
छर्पा
निनगाङ छर्पा, निनगाङ निनगाङ छर्पा बप भन्ने दिनभरि पानी पर्यो भनेको है। निनगाङ दिनभर, दिनभर अनि छर्पा पानी बप पर्यो, वर्षा भयो, दिनभरि वर्षा भयो भन्ने कुरा हो नि त।
छर्पा
अब त्यसो गरेर धेरिङ लेख्दाखेरि आज धेरिङ अनि निनगाङ छर्पा बप, आज दिनभरि पानी पर्यो, बपसोङ भन्ने हुन्छ। धेरिङ निनगाङ छर्पा बपसोङ, आज दिनभरि पानी पर्यो भन्छ नि त।
दरिङ दरिङ
दाडेङबो दे रागीको रिङ रिङ धेरिङ भनेको आज, धेरिङ न्यागीको निन ना निन घाङ घाङ निन गाङ दिनभरि, निन भनेको दिन, गाङ भनेको दिनभरि, छर्पा भनेको पानी, बप भनेको पर्यो, सङ बपसङ पर्यो भनेको है, बपसङ। धेरिङ निन गाङ छर्पा बपसङ, छर्पालाई चाहिँ छोटोमा चाहिँ छाट भनेर लेख्छ है। अनि रस आरे भनेको कपडा,
अनि
अब योमा छारमा छा चाहिँ के हो, मिङ्सी हो, राजा छेन्जु हो नि त। अनि यो रस आरे
रस
राजा के हो, मिङ्सी हो, सा चाहिँ छेन्जु हो, रस आरे रे, रे भनेको कपडा, रे साङ्बो भनेर राम्रो कपडा भयो होइन।
अनि रे न्याम्बा भन्नु नराम्रो कपडा।
राम्रो कपडा।
अब गोचेन गोचेन कि रे भन्छ नि, अब गोचेनको लुगा भन्नु नि, यसो लेख्न सकिन्छ नि त।
गोचेन सप्पो
यहाँ गोचेन कि रे भनेको छ नि, गोचेन भन्नु गोचेन थाहा छ नि त हामीलाई, गोचेन कि रे, गोचेनको कपडा भनेको जस्तो। जे होस् रे भनेको चाहिँ कपडा है, रसा रे भन्नु कपडा। अब लाक्पा भन्नु थाहा छ नि, हात।
हात।
लाक्पा काङपा भन्छ नि त। लागा लागा लाक्पा, लाक्पा युक भने हात यस्तो हलाउनु है। लाक्पा ना भने हात दुख्नु यस्तो हो लाक्पा। लागा लाक्पा, यहाँ पनि डट छुटेछ है, यो बिचको डट। लागा लाक्पा, ला के हो मिङ्सी हो, गा चाहिँ छेन्जु हो। त्यसै गरी बाउसादा सेपा, सेपा भन्नु बन्नु।
सेपा।
ཁོང་གི་སྐད་ཆ་བཤད་པ, སྐད་ཆ་བཤད་པ भनेको कुरा बोल्नु होइन। ओ सेपा भनेको चाहिँ बोल्नु हो। སྐད་ཆ་བཤད་པ भन्छ नि। सेपा बोल्नु।
सेपा। सेपा।
केचा सेपा भनेको चाहिँ कुरा बोल्नु हैन। बाउसादा सेपा, सेपा भनेको बोल्नु। यसमा बाङजुग हो, स्या मिङसी हो, दा झेन्जुग हो, यो पा मिङसी हो है। साका त कता केमा के छ, यो सा र का दुईटा मिङसी हो, यो दा झेन्जुग हो। ओ यसरी केचा सेपा कुरा बोल्नु।
केचा।
सेपा। अनि यहाँ बाउसाका सा साक्पा, साक्पा भन्नु चाहिँ जम्मा गर्नु, कुनै पनि कुरा जम्मा गर्छ नि, घिनोर साक्पा जम्मा गर्नु हो। जस्तै ङुल साक्पा भन्नु पैसा जम्मा गर्नु जनाउँछ नि त।
ङुल साक्पा।
पैसा कमाउनु अथवा पैसा जम्मा गर्नु। ङुल साक्पा। पैसालाई ङुल भन्छ है हामी, दाउङ्गा ङुल ङुल भनेर। अब ङुलले चाँदी पनि जनाउँछ, पैसा पनि जनाउँछ है। ङुल साक्पा, साक्पा भन्नु जम्मा गर्नु।
साक्पा।
खोङ ङुल माङबो साक्पा, उसले धेरै पैसा जम्मा गर्यो भन्छ नि, खोङ ङुल
खोङ साक्पा।
माङबो साक्पा रे। हिनायाङ
नायाङ।
तर पनि के भयो?
नायाङ।
ज्याक्बे
ज्याक्बे।
चोम्दु।
चोम्दु।
हो, यसरी लेख्छ नि हामीले, होइन? खोङ भनेको उसले ङुल माङबो साक्पा रे, उसले धेरै पैसा जम्मा गरेको थियो। हिनायाङ तर पनि ज्याक्बे चोम्दु, तर पनि उसलाई चाहिँ ढाङ्गुले सबै लुटेर लगेछ भन्ने कुरा हो नि त। धेरै दुःख गरेर पैसा कमायो, लास्टमा सबै डाँकुले लुटेर लग्यो भन्ने कुरा हो नि त। झाक्पा भनेको त्यो झाक्पे चोम्दु, चोम्दु। त्यसो अब वाक्यहरू त्यसरी बनाउँछ नि त हामीले। साक भनेको जम्मा गर्नु है। साक्पा। हार भन्छ नि, हार मासे, हार भनेको चाहिँ झुठो।
हार।
हार मासे। कोही मान्छे एकदम फटाफटी बोल्छ नि त, ए चाहिँदैन, त्यसलाई चाहिँ हारकोङ भन्छ है, हारकोङ।
हारकोङ।
हारकोङ भने एकदम फटा भनेर बुझ्नुपर्छ। मान्छे हुन्छ नि, ए को हारकोङ रे, ऊ फटा हो भनेर जनाउँछ है। खोङ हारकोङ रे, खो हारकोङ रे भन्छ नि, ऊ चाहिँ फटा हो, जुठो हो भनेर बुझ्नुपर्छ। अब हामीले कहिले कहिले भन्छ नि त, हार मासे, हार मासे, झुट नबोल, झुट नबोल भनेको है। हार मासे भन्छ नि हामी, हार मासे भनेको झुट नबोल भनेको। हार मासे, हार मासे। हारकोङ भनेको जुठो, एकदम फटा। हारकोङ भन्छ। हार मासे भनेको झुट नबोल। हार मासे दाङ भन्छ नि, झुट नबोल न भन्छ नि कसैले। हार मासे दाङ, झुट नबोल न, झुट नबोल न भन्छ नि त। हार भयो है। अब त्यसपछि अन्तिम के रह्यो? Are, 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 are.
Are.
Are भनेको चाहिँ खास यो आर मात्रै अर्पो हुँदो रहेछ, अर्पो।
अर्पो।
अर्पो भनेको चाहिँ घरहरू बनाउँदाखेरि त्यो अर्पो हो खास है। अर्पो घर, नयाँ घरहरू बनाउँदाखेरि ढुङ्गा माटोहरू ओसार्ने हुन्छ नि, ज्यामी ज्यामी हो, त्यसलाई चाहिँ अर्पो भन्छ। अर्पो।
ज्यामी। कामदार।
अर्पो, अर्पो भनेको चाहिँ अब जे होस् ज्यामी काम गर्ने ज्यामीहरूलाई चाहिँ अर्पो भन्ने चाहिँ घरको ढुङ्गा माटो ओसार्ने, नयाँ घरको बनाउँदाखेरि ओसार्नेहरूलाई चाहिँ अर्पो भन्छ है। अनि त्यसै गरेर मैले अब कुनै कुनै आर द्यङ्गी मिन्दु भन्छ नि, सहनै सक्दैन म भन्छ नि त। आर द्यङ्गी मिन्दु भनेको सहनै सकेन भन्ने कुरा हो। आर द्यङ्गी मिन्दु भन्छ नि, आर र आर how दानाहरू दोन ना दोन गागीको गी मागीको मी how दासु दुःख दुःख आर द्यङ्गी मिन्दु भन्नु सहनै सक्दैन भन्ने कुरा हो नि त। आ मिङ्सी हो, रा चाहिँ के हो, झेन्जुक हो नि त है। मिङ्सी र झेन्जुक मिलेर भनेको वाक्य भयो यो आर द्यङ्गी मिन्दु हो। ल अब यतिमा राखौँ है, टाइम भइस। कति बज्यो? ओहो, यहाँ 40
बोला।
ल आज यति नै राखौँ, भोलि फेरि अब ङैजुक पाँचवटा ङैजुको एउटा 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 वाक्यहरू आउँछ है। हो लसो लसो लसो, भोलि ङैजुको एउटा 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 वाक्यहरू आउँछ है। तपाईँहरू नआत्तिनु, ङैजुक आएको आइगर्छ, त्यो अब जानिहाल्छ अक्षरहरू जोडेको एउटा एउटा। ल अब यतिमा राखौँ है। ल ल लसो लसो लसो, को को चाहिँ निदाएको जस्तो छ त। ल ल ल।
मलाई चाहिँ त्यो बहिनीले पैसा ल्याइदिनु त, मलाई पनि ल्याइदिनु न।
तपाईँ कहाँ बस्छ?
म चाहिँ यहाँ के अरे उता पार वारिपट्टि बस्छ।
ए मलाई मेसेज पठाउनु न, म एकैचोटि ल्याइदिन्छु त्यहाँ आउने बेलामा।
स्वयम्भूमा बस्छु म चाहिँ।
हुन्छ हुन्छ।
तपाईँ चाहिँ गुरु कहिले आउनुहुन्छ? त्यो
मलाई मेसेज पठाउनु भन्नु, अनि म आएको बेलामा तपाईँहरूलाई खबर गर्छु नि त, मेसेज पठाउँछु अनि ल्याइदिन्छु।
हस् हस्।
ल है, ल ल ल, यो भिडियोहरू युट्युबमा आउँछ, युट्युबमा हेर्दै गर्नु। ल so, good night everyone, good night.
Good night.
Good night, good night.
Good night.
ल सो, बाई बाई।
Bye bye.